अब सिमरन पन्त भोलिको दिनमा स्वस्तिमा खड्का बन्ने लाइनमा हो।
हामी त भेट भएदेखि त 9 महिनै भइसक्यो।
9 महिना भइसक्यो।
9 महिना भइसक्यो।
9 महिना। एकचोटिमा चाहिँ मैले निकालेको छु 10 मिनटमा 8 लाख चाहिँ निकालेको थिएँ। त्यो एकजना पाकिस्तानीसँग ब्याटल पर्दाखेरि।
टिकटक के भन्नेहरूलाई के भन्नुहुन्छ? अनि त्यो प्राउड गर्नेलाई ल बधाई छ है टिकटकबाट आयो यत्रो फिल्म खेल्यो भन्नेलाई, प्लस गाली गर्नेलाई।
राति कुलबा आएन भने निन्द्रा नलाग्ने मान्छेहरू पनि छन् है, म म्यासेज पनि देखाइदिन्छु फेरि। कतिजनाले मलाई बाबु म चाहिँ डिप्रेसनमा गएको थिएँ त्यति बेलामा तिम्रो लाइभ हेर्न थाल्थेँ भनेर भन्नुभयो। म
तपाईँ त धेरै केटीहरूसँग सङ्गत गर्नुभयो होइन, टिकटकमा पनि लाइभ आउनेदेखि लिएर रूपमा पनि धेरै देख्नुभयो।
हजुर।
अब तपाईँलाई भनिहाल्नुभयो मन पराउनेहरू धेरै छन्, त्यसमा कस्तो केटी चाहिँ तपाईँको जीवनमा आओस्?
फर्स्ट साइट फ्राइडेको नाइटमा, हातमा छ बुझ डान्स हान्दै डिम लाइटमा, उसको र मेरो नजर एक आपसमा फाइट भए अनि त्यत्तिको दामी मान्छे देखाएको थिएन लाइफमा।
ओके।
ऊ पनि भाइबमा, म पनि उसकै भाइबमा, तिमी जस्तो राम्री मान्छे चाहिएको छ मलाई लाइफमा, मसँग हुँदाखेरि दुःख नपर्ला तिमीलाई, केही परि आयो भने उभिनेछु साइडमा।
आदरणीय दर्शकवृन्द, हार्दिक स्वागत गर्छु आर्टिस्ट खबरमा। म गोपी कृष्ण। आज हाम्रो स्टुडियोमा दुईजना आर्टिस्ट हुनुहुन्छ। नेपाली फिल्मी क्षेत्रमा उहाँहरूले डेब्यू गर्नुभएको छ। यद्यपि उहाँहरू नयाँ अनुहार चाहिँ होइन, तपाईँहरूले एकदमै धेरै देखेको अनुहार हुनसक्छ। त्यो चाहिँ विभिन्न प्लेटफर्मबाट टिकटक, फेसबुक, युट्युबमा धेरै हेरेको होला। अब भने फिल्म आउनेवाला छ। यही फागुनको 23 गतेबाट एउटा फिल्म आउँदैछ, त्यो होस्टेल 3। होस्टेल फिल्म तपाईँलाई थाहा हुनसक्छ, थुप्रै अहिलेका स्टारहरू जन्माएको यो एउटा फिल्म हो होस्टेल फिल्म। होस्टेल 1, 2 हुँदै अहिले 3 सिजन आएको छ। यो श्रृङ्खलामा नयाँ नयाँ आर्टिस्टहरूले डेब्यू गर्दै हुनुहुन्छ। अहिले हाम्रो लागि चाहिँ हामीसँग उहाँको नामभन्दा अब उपनाम भन्ने कि बोलाउने नाम भन्ने कि कुल बोय भनेर एकदम चिन्नुहुन्छ। उहाँ एकदमै कुल हुनुहुन्छ लाग्छ हामीलाई होइन।
हजुर
र कुल बोयको नाम पारस बम ठकुरी, कस्तो राम्रो नाम छ तपाईँको, बम ठकुरी, पारस बम ठकुरी होइन।
हजुर हजुर, thank you दाइ।
त्यो फिल्ममा नाम बनाउँछ नि त्यो त्यस्तो खालको क्या, अलिक वेटवाला।
हजुर
अनि अर्को सिमरन पन्त, हाम्रो तपाईँको पछाडि बोलाउने नाम त छैन केही त्यस्तो कुल बोय भन्ने जस्तो। ओके, दुवैजनालाई हार्दिक स्वागत छ।
thank you दाइ।
Thank you so much.
मिठो गफ गरौँ, आधी घन्टा 20 मिनट आधी घन्टा कति हुन्छ।
हुन्छ
अब तपाईँको पहिलो फिल्म होस्टेल 3 फागुनको 23 गतेबाट आउँदैछ। सबैलाई हेर्नुहोस्, आग्रह गर्छौँ। पहिला सुरुमा त ट्रेलर हेर्नुहोस्, ट्रेलर हेर्न मन पऱ्यो भने जानुहोस् होइन, किनभने तपाईँहरूले दुःख गरिरहेछ भनेर उनीहरूले किन जान्छन् त दर्शक आजभोलि होइन, उनीहरूलाई मन पर्नु पऱ्यो अनि बल्ल जाने हो।
हजुर।
ओके, कुल बोय, अब भनिदिनुहोस् न तपाईँ कतिको कुल मान्छे हो?
म कुल नै हो, अलिकति त्यस्तो रिसाउने बानी चाहिँ छैन, अलिकति चिलमै बस्छु, आनन्दले सोध्छु धेरै कुराहरू, त्यो ह्याम्पर हुने गरेर चाहिँ सोच्ने चाहिँ बानी छैन मेरो, चिलमै हुन्छु म, आनन्द नै हुन्छ।
चिलो।
हजुर चिलमै छु।
यो कुल बोय अब यहाँबाट जाउँ पहिला, धेरैमा पनि भन्नुभयो होला कुल बोय यो किन राखेको नाम
कुल बोय चाहिँ मेरो पहिल्यैदेखि नै मलाई मन पराउने एकजना सिङ्गर हुनुहुन्थ्यो कि, कुल पोखरेल भनेर, हजुरले सुन्नुभएको छ?
है? कुल पोखरेल।
कुल पोखरेल भनेर एकजना हुनुहुन्थ्यो सिङ्गर, अनि उहाँ चाहिँ बनारसमा गएर ड्रग ओभरडोज भएर चाहिँ बित्नुभएको होइन।
अनि उहाँ
अनि उहाँको चाहिँ मजा आउँथ्यो सुन्न, मतलब म दाईहरूको सङ्गत थियो पहिल्यै, अनि दाईहरूले सुनाउनुहुन्थ्यो त्यो गीतहरू। अनि फेसबुक त्यति बेलामा लगइन गर्दाखेरि चाहिँ, आफ्नो साइनअप गर्दाखेरि चाहिँ, आफ्नो आइडी बनाउँदाखेरि cool@yahoo.com Gmail के के थियो नि त पहिला त, आज नम्बरले के खुल्ने चाहिँ थिएन पहिलासम्म।
हो
अनि त्यो बनाउँदाखेरि चाहिँ कुल बोय नै राखेर बनाएको थिएँ। अनि
ए भनेको तपाईँले पहिल्यैदेखि हो कुल बोय नाम राखेको चाहिँ?
कुल बोय चाहिँ पहिला थियो, यो टिकटकमा चाहिँ म कुल बोय हुन्छु भनेर मैले राखेको चाहिँ होइन त्यस्तो, मतलब पहिल्यैदेखि नै त्यो लेखेको रहेछ कि। अनि पछि त्यही फेसबुककै लगइन गर्दाखेरि चाहिँ, टिकटकबाट लगइन गर्दाखेरि चाहिँ अनि ए नाम राखौँ न त भन्ने भयो आफूलाई, अनि राखेँ।
ओके, त्यसरी कुल बोय भयो।
हजुर हजुर हजुर।
अब सिमरनको नाम कसरी राखेको के भन्नु, बाबा मम्मीले होला कि पछि थप्नुभयो तपाईँले?
हजुर, सिमरन पन्त नै हो।
पण्डितले नाम राखेको के हो? आज बताउनु, लाज लाग्छ नि त हामीलाई प्रायः जसो नाम राखेको नाम। अर्को नाम छ नि होइन, छँदै पण्डितले राखेको नभन्नु, त्यो मन नपरेर राखेको हो कि त्यो पनि राम्रै छ होला नि।
पण्डितले राखेको छ, तर त्यो चाहिँ नभनौँ। हजुर, होइन त नारायणको नाम भन्न हुँदैन भन्छ नि त, त्यही भएर।
भन्न त हुन्छ, हामी चाहिँ त्यही नाम राख्दैनौँ नि त पछाडि, त्यो भएर होला होइन।
हजुर,
तपाईँको पनि अर्कै छ नि नाम त, पारस त होइन नि, भन्न मिल्ने नाम छ छैन?
मेरो अर्कै छ नाम, मेरो मिल्छ मेरो त, मेरो हेमराज हो।
के नाम? हेमराज।
हेमराज चाहिँ किन नराखेको भन्दाखेरि हेमराज राखेको हेमु ए हेमु हेमु भन्थ्यो होला अलिक सर्ट
ओहो, हेमे
हेमे हेमु
फर्ममा, हेमु हेमे भन्ने थियो हुन्थ्यो होला,
हेमे हेमे,
अब पारसलाई पारसै भन्नाले सुहाउँदैन नि त, मिल्दैन नि त।
पारसै भन्नु होला त्यही भएर। हजुर त्यो पनि भन्नुहुन्छ कुल बोयलाई कुले कुलु भन्नुहुन्छ।
ए तपाईँले जाने त।
कुले चाहिँ भन्नुहुन्छ।
जे भए पनि मायाले भन्ने हो होइन।
मायाले भन्नुहुन्छ। हजुर
अब होस्टेल 3 को कुराकानी गरौँ। होस्टेल 3 फागुनको 23 आउँदैछ। धेरै ठाउँमा बोल्नु भएको छ, कस्तो लाग्यो सुटिङ, कस्तो छ अनुभव, म सोध्दिनँ क्या आज
हजुर हजुर।
ओके।
होइन, अलिक कुल कुराकानी गरौँ कि।
ओके।
तपाईँ होस्टेल बसेको अनुभव छ कहिले?
होस्टेल बसेको छ म पहिला 2 वर्ष जति बसेँ होला आफ्नो सानो हुँदाखेरि, 5 6 4 5 पढ्दाखेरि।
कति समय बस्नु भएको छ? कतिमा पढ्दा? के यत्तिकै स्कुल पढ्दाखेरि नै?
हजुर, स्कुल पढ्दाखेरि।
ए, किन बस्नुभएको बाबा मम्मीसँग नबसेर केही त्यस्तो?
होइन, हाम्रोतिर चाहिँ के थियो भन्दाखेरि भर्खर होस्टेलको सुरु भएको थियो कि, त्यो ट्रेन्ड चाहिँ होस्टेलको ट्रेन्ड सुरु भएको थियो, अनि त्यतै राखिदिनु भएको थियो मलाई, पढाइ राम्रो सुध्रिन्छ कि भनेर।
सुध्रिएन तर
पढाइ होइन, पढाइ त मेरो दामी नै थियो, मैले चाहिँ अरूलाई सुधार्थेँ कि, त्यही भएर मलाई राखिदिनु भएको थियो।
कि राम्रो भयो? त्यो होस्टेल ट्रेलरमा देखाए जस्तो कोही एकदमै फटा पढ्दै नपढ्ने खालका, त्यस्तै तपाईँ चाहिँ कस्तो हुनुहुन्थ्यो? एकदम पढन्दास कि अरूलाई पनि पढ्न नदिने खालको?
होइन, म त सानैदेखि नै लास्ट बेन्चर हो होइन, ब्याक बेन्चर हो सानैदेखि नै ब्याक बेन्चर, तर स्टडीमा चाहिँ खतरा थिएँ पहिलेदेखि नै। म बाहिर डुल्ने यताउति गर्ने, सरहरूले ट्युसन पढाइराख्नुहुन्थ्यो, हाम्रै साथीहरूलाई ट्युसन पढिराखेको थिएँ होइन सबैजना, अनि म चाहिँ फुटबल खेल्न निस्किने, कहिले के गर्ने, त्यस्तो त्यस्तो खालको थिएँ कि, त्यही पनि राम्रो नम्बर ल्याउँथेँ भनौँ न।
क्लासको त्यस्तो पोजिसन भन्न लायक 1 2 3 हुन्छ नि, फर्स्ट सेकेन्ड थर्ड केही हुनुहुन्थ्यो कि त्योभन्दा
मेरो त ब्याटल भइरहेको थियो, फर्स्ट र सेकेन्ड, फर्स्ट सेकेन्ड ब्याटल भइरहेको थियो।
ए नाइस नाइस।
अनि एउटा केटीसँग ब्याटल हुन्थ्यो मेरो, अनि ऊ केटी नै उसलाई नै ऊ मेरो गर्लफ्रेन्ड थियो त्यति बेला
ए हो, कति क्लासको कुरा हो यो? भनेको 5-6 मै?
सानैदेखि नै। 5 6 म मन पराउँथेँ मैले, अब त्यो गर्लफ्रेन्ड भने उरामा जस्तै होइन, ठुलो
5-6 क्लासमा धेरै सानो हुन्छ त मान्छे होइन र? 5-6 क्लासमै लभ गर्ने तपाईँ?
भइसकेको थिएँ, ठुलो थिएँ म। ऊ चाहिँ अनि त्यसपछि कहिले ऊ फर्स्ट हुन्थ्यो, कहिले म सेकेन्ड हुन्थेँ, कहिले म सेकेन्ड हुन्थेँ, कहिले ऊ फर्स्ट हुन्थ्यो, त्यस्तो हुन्थ्यो।
पालै पिलो हो दुईजना।
ए भनेपछि अब आफ्नै गर्लफ्रेन्ड रहेछ होइन, तिमी थोरै क्वेसन,
नरिसाउनु ल।
त्यो क्वेसन अलिक कम गरिदियो ल, दुईवटा म फर्स्ट हुन्छु योपालि भन्ने हो क्या,
अँ।
अनि अर्को पालि चाहिँ उसले भन्ने होला क्या त्यसरी। अहिले चाहिँ ब्रेकअप भयो त्यतिखेरै ब्रेकअप, मन परेको मात्रै, मन परेको मात्रै, त्यस्तो
ब्रेकअप भन्दा नि अब ठुलो भइयो, ठुलो ठुलो भयो। पहिला पहिला सानोको दोस्ती मतलब क्युट खालको भनौँ न, त्यस्तो खालको थियो।
क्युट खालको मन पर्ने खालको लभ हो, त्यस्तो मेच्योर लभ होइन।
हजुर त्यस्तो थियो। हजुर सानो
ओके, अब सिमरनजीको होस्टेल बसेको अनुभव छ?
मेरो चाहिँ हस्टेल बसेको अनुभव छैन।
छैन, सुन्नु भएको छ?
मेरो साथीहरू चाहिँ हस्टेल बस्थ्यो, तर म चाहिँ सानैदेखि मम्मीहरूसँगै, मम्मी बाबासँगै
साथीको रुममा जानुभयो भने कहिले होस्टेलमा?
जान पाउँथेन।
पाउँदैन थियो होइन, नियम कडा हुन्छ नि त।
हजुर।
ओके, अब होस्टेल 3 को अनुभव त भयो तपाईँसँग होइन?
हजुर।
अब होस्टेल 3 को एक लाइनमा अनुभव भन्दा कस्तो रह्यो त?
रमाइलो, एकदमै रमाइलो।
विशेष गरी त तपाईँहरूलाई फिल्मको सुटिङकै अनुभव पनि रमाइलो नयाँ भयो नि त तपाईँहरूको लागि त। होस्टेल 3बाट डेब्यू, अब भोलि 2 वर्ष 3 वर्षपछि इन्टरभ्यू गर्दा तपाईँको थुप्रै फिल्महरू हुन्छन् होला, होस्टेल 3बाट डेब्यू गर्दा यो फिल्म खेलेको भन्न पाइयोस् धेरै होइन,
पाइयोस् हजुरको मुखमा दुध र भात।
होइन, हो त।
दुवैजनालाई पाँचैजनालाई भनौँ न होइन।
हजुर
हजुर।
अनि सुटिङ कस्तो हुँदो रहेछ?
रमाइलो हुँदो रहेछ, फ्यामिली जस्तो इन्भाइरोमेन्ट क्रिएट हुँदो रहेछ। धेरै लामो समयसँग सबैजना सँगै हुन्छ, एउटा इन्भाइरोमेन्टमा बसिन्छ। सुटिङ गर्दाखेरि घर गइँदैन, सेटमै बसिन्छ। अब हाम्रो चाहिँ कस्तो थियो भन्दाखेरि हामीले चाहिँ हस्टेल रुम नै बनाएर बसेको थियौँ कि मुभीमा जो जो रुम पार्टनर थियो हस्टेल त्यो रियलमा पनि हामी उही उही रुम पार्टनर भएर बसेर आफ्नो रुमलाई हस्टेल रुम जस्तो बनाएर सरहरू पनि हामीसँगै बसेर त्यो हामीले चाहिँ एउटा घरलाई नै हस्टेलै बनाएर स्कुल जस्तो इन्भाइरोमेन्ट अनि त्यसरी बसेको थियौँ।
कहाँ पो सुटिङ भएको बढी?
भोडेमा।
बोडे?
हजुर, भक्तपुर।
यता बोर्ड
ए ओके, नजिकै रहेछ यहाँ।
हजुर।
अब होस्टेल तपाईँ त अलिअलि बसेको, अब त्यो बसेको र सुटिङको त फरक भइ नै हाल्छ होइन?
हजुर
भनेको फिल्ममा दुवैजना जोडी हो होइन, ट्रेलरले अलिअलि बताएको छ के हो,
मेरो साइडबाट चाहिँ लभ हो, उसको चाहिँ मुभी नै हेर्नुपर्छ।
उहाँले चाहिँ बाल नदिने तपाईँलाई।
उयो नै हेर्नुपर्छ मेरो बारेमा चाहिँ।
अब कुल बोयलाई बाहिर पब्लिकले चिनेको भनेको टिकटकतिर एकदम लाइभ आउने, कुल कुराकानी गर्ने, धेरै राम्रो राम्रो केटीहरूलाई चाहिँ लाइभमा ल्याउने, कता कतै फ्रड गरे जस्तो, प्रपोज गरे जस्तो, उल्टै केटीहरूले पनि प्रपोज गर्ने खालको मान्छे हो।
प्रपोज गर्ने।
केटीहरूले प्रपोज गर्ने टिकटकमा तपाईँलाई, फिल्ममा पनि त्यही रहेछ फेरि होइन?
प्रपोज त गरेन,
त्यस्तो छैन, त्यस्तो छैन,
फिल्ममा प्रपोज गरेको छैन, केटीले माया गर्ने चाहिँ हो, वान साइड हो।
त्यो त ट्रेलरमै देखिन्छ।
त्यो त ट्रेलरमै देखिरहेको छ। हजुर
फिल्ममा पनि त्यही हो। अन्तिममा के हुन्छ, तपाईँले माया गर्नुहुन्छ कि नै उहाँलाई?
अन्तिमको कुरा त मुभी हेरेरै भनौँ होला होइन।
त्यसको त्यही हल्ला बोल्नुपर्छ।
हजुर।
अहिले मैले यहाँ भन्दैन फेरि डाइरेक्टर साहब प्रड्युसर साहबले मलाई लौरोले समातेर खेदाउनुहुन्छ।
ओके,
अँ,
अब कुल तपाईँ म्यारिड त होइन नि,
धेरै प्र्याङ्क। होइन होइन
दुवैजना होइन नि, भन्न सकिनँ कि अहिलेको समयमा।
होइन, म त छैन भाइ म्यारिड त्यस्तो।
ओके, तपाईँहरूको एज अब केटी मान्छेले नसुन्नु भन्छ तर सोध्छु म, कति कति छ तपाईँहरूको एज?
केही पनि फरक पर्दैन।
मेरो त 23 हो, 23 हो मैले।
हजुरको 22, 1 इयर्स मात्रै डिफ्रेन्ट रहेछ।
22।
भन्नुभयो अब।
होइन, त्यो के थाहा दिदी हो कि भनेर नि 20 पनि त हुनसक्थ्यो नि त,
ए
अन्त
सोध्नु न भनेर त्यो थाहा नभएको कुरा सोधेँ। अब कुल बोयलाई हामी टिकटकमा लाइभ देख्दाखेरि चाहिँ मैले अहिले पनि भनेँ होइन, त्यो राम्रो राम्रो केटीहरू आउने अनि तपाईँले कतिपय सेलिब्रेटीहरूसँग पनि कुराकानी गर्ने, अनि अब त्यो खालको केटीहरू चाहिँ मरिहत्ते गर्छन् कुल बोयका लागि भन्ने देखिन्थ्यो क्या बाहिरबाट।
हजुर,
त्यो रियल लाइफमा पनि त्यही छ कि तपाईँको त्यो टिकटकमा देखिने कुरा मात्रै हो?
होइन रियल लाइफमा त त्यस्तो बाहिर निस्किँदा निस्किँदैन त्यस्तो धेरै। अब निस्क्यो भने पनि त्यस्तो केटीहरू झ आएर झुम्मिने उ गर्ने त्यस्तो चाहिँ हुँदैन, त्यस्तो चाहिँ छैन।
होइन, बाटोमै झुम्मिन त नभए पनि जस्तो एकदम मन पराउनेहरू कतिको छ
मतलब मन पराउनेहरू त हुनुहुन्छ, मन पराउनेहरू त टन्नै हुनुहुन्छ भनौँ न, माया गर्ने हुनुहुन्छ।
होइन, तिमीलाई लभै गर्छु बिहे नै गर्छु भन्ने खालको के मन पराउने भनेर फ्यान्सको हिसाबले मन पराउने होइन,
बिहे गर्छु लभ गर्छु भन्ने, बिहे गर्छु चाहिँ भन्ने हुनुहुँदैन, लभ गर्छु भन्ने चाहिँ हुनुहुन्छ भनौँ न। बिहे गर्छु छन् होला, औँलामा के काउन्ट गर्नु गाह्रो छ।
कति जति छन् अहिले? होइन, जस्तो फेसबुकमा टन्नै छन्, फेसबुक मार्फत गर्ने
ओहो, गाह्रो छ।
हजुर,
अथवा आफ्नो साथी सर्कलका थुप्रै छन्।
त्यस्तो चाहिँ मैले त्यस्तरी गर्लफ्रेन्ड बनाउने त्यस्तो लभ सब गर्ने चाहिँ गरेको चाहिँ छैन अहिले मैले, त्यस्तो चाहिँ छैन मेरो गर्लफ्रेन्ड सलफ्रेन्ड त्यस्तो हुने चाहिँ त्यो छैन।
गर्लफ्रेन्ड बन्न चाहने धेरै
तर हुनुहुन्छ, मेसेजहरू आउँछ, अब मेसेज आउने भयो आयो भन्ने बित्तिकै गर्लफ्रेन्ड बन्नैलाई त होइन होला, खै केही कुराकानी गर्न होला, केही गफसफ होला उहाँहरूको, तर त्यस्तो चाहिँ छैन म कुरा
होइन, उहाँहरू कुरा गराए अनुसार अथवा डाइरेक्ट पनि भन्छ कसैले।
होइन। त्यस्तो केटीहरूको सँगमा चाहिँ अलिक कुराकानी चाहिँ हुँदैन, त्यस्तो केटीहरूको चाहिँ कुराकानी चाहिँ गर्दैन म। उहाँहरूसँग पनि क्लियरली नै भन्छु कि म चाहिँ त्यस्तो चाहिँ छैन, म अब उहाँहरू पनि आश गरेर बस्नुहुन्छ होला नि त, अब के गर्नु त होइन। अनि भनिदिन्छु सिधै यस्तो यस्तो छ, अब म टाइम अलिकति मिल्दैन अनि त्यहाँदेखि कुराहरू। तर त्यस्तो चाहिँ त्यो
तर म एकजनासँग अलरेडी लभमा छु त्यही भएर मिल्दैन भनेर भन्नुहुन्छ होला नि त।
म मेरो छैन त्यस्तो, छैन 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 छैन।
छैन, साँच्चै नै गर्लफ्रेन्डै छैन तपाईँको अहिलेसम्म?
हजुर, अहिलेसम्म त छ भन्न मिल्दैन, अहिलेसम्म त अहिले चाहिँ छैन मेरो ब्रेकअप होइन, त्यो ब्रेकअप भन्दा पनि त्यस्तै भनौँ न।
अहिले चाहिँ छैन, ब्रेकअप भयो पहिलाको
अहिले लभको कुरा नगरौँ कि, लभ त लास्ट।
होइन? माया प्रेम अब अनम्यारिडलाई सोध्नै पऱ्यो, त्यसमा चाहिँ होस्टेलभित्र पनि लभको कुरै छ। अब त्यो भएर रियल लाइफको लभलाई कनेक्ट गरेँ
हजुर हजुर, होइन लभ चाहिँ त्यस्तो भनौँ न, अहिले त्यो कुरा गऱ्यो भने अलि उ लाग्छ कि नराम्रो लाग्छ, भयो छोडिदिनु।
भने चाहिँ एकदमै पीडादायी ब्रेकअप रहेछ उहाँको जस्तो लाग्यो। हो के हो कि के हो?
ठिक छ। हजुर
एकदम भावुक हुन थाल्नुभयो त्यही भएर के।
अन्त
हजुर, त्यो कुरा अलिकति मजा आउँदैन कि त्यो।
हजुर, तपाईँको गर्लफ्रेन्डले छोडेर गयो हो?
हजुर, त्यस्तो चाहिँ नभनौँ होइन, ऊ राम्रै होस् सबैजनाको।
तपाईँले एकदमै होइन, तपाईँले माया गर्दा गर्दै उहाँलाई छोडेको हो भने तपाईँलाई अलिक बढी पीडा भएको हो भनेर
होइन त्यस्तो दुईजना
हुनसक्छ, त्यही भएर।
उहाँको विषयमा केही बुझ्न पाउनु भएन हजुरले?
हामी त त्यस्तो त थाहा पाइएन कहिले पनि।
सधैँ म हाँसी नै रहेको हुन्छु कि सबैको अगाडि।
ऊ हामीसँगै हुन्थ्यो, अब लभ परेको मान्छेको त फोन सोन आउने हुन्थ्यो, खै कहिले आउँदैन थियो त्यो।
होइन, तपाईँहरू सुटिङ हुँदा ठ्याक्कै ब्रेकअप भएको थियो होला नि त।
खै त्यो त थाहा छैन त्यो।
होइन त्यस्तो म कहिले पनि फोनहरू चलाउने, फोन आउने गर्ने त्यस्तो चाहिँ कहिले पनि होइन।
उसले चलाउनु भनेको टिकटकहरू, इन्स्टाग्राम त्यही त्यही हुन्थ्यो हामी सँगै बस्दा चाहिँ।
अहिले मैले टाइम पनि दिन सकिँदैन रहेछ, माया गरेको मान्छेलाई टाइमको खाँचो हुँदो रहेछ।
अहिले बिजी भएपछि, अहिले अलिक बढी बिजी भयो
टाइम बिजी होइन, अहिले भइसक्यो धेरै, मेरो त कति वर्ष पो भइसक्यो त यस्तो हुन थालेको। अब कसरी म छोड्दिनँ कि यो लभ सबको कुराहरू चाहिँ गाह्रै छ।
होइन? कसैले चाहिँ एकचोटि राम्रोसँग ब्रेकअप भएपछि कहिले पनि लभ गर्दिनँ भनेर बस्छन् नि त, कि त्यो सिद्धान्तमा हो तपाईँ?
त्यस्तो चाहिँ होइन, राम्रो मान्छे भेटिसकेपछि चाहिँ गर्छु म फिक्स।
त्यो त होइन नि।
म माया गर्छु, उसलाई भन्दा पनि बेसी माया गर्छु होला।
ओके,
ओहो, आमामामा।
त भनेपछि देखाउने हो। उसको बिहे भइसक्यो? त्यो त भन्नु नाम नभन्नु,
ला
होइन होइन, होस् होस्, कुरा नगरौँ भाइ।
नाम नभनेको बिहे त भयो कि के भयो भन्नु न, हामीलाई पनि बुझ्न मन लाग्यो।
ए भगवान्, नाइ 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 नाइ, ए होइन, म त त्यो नगरौँ, उनीहरूको कुरै नगरौँ कि। राम्रो राम्रो होस् सबैजनाको,
अय्यो।
ओके,
सबैले राम्रो गरेर बसौँ, राम्रो छ।
एउटा मात्र क्वेसन छ अब, कति वर्ष अगाडि ब्रेकअप भएको हो?
यस भइसक्यो मेरो धेरै नै।
4-5 वर्ष? धेरै वर्ष भइसकेको छ, छोडिदिनु नि त अब, कति स्याड भएको त तपाईँ?
होइन स्याड होइन, अब कुरा निकाल्नु भयो, पुरानो घाउले झन् दुख्छ भन्नुभयो।
ओके, अब सिमरनजीमा जानु त होइन, तपाईँ भन्दैन नि त बोयफ्रेन्ड तपाईँ पनि छ भन्नु नि, नाम भन्नु पर्दैन, फोटो देखाउनु पर्दैन,
ल छैन छैन, नभएकोलाई कसरी छ भनौँ त?
छ होला नि त भनेर।
छैन,
तपाईँको पनि त्यस्तै ब्रेकअप भएको त होइन
होइन,
कि अहिलेसम्म सिङ्गल?
छैन।
17, 18, 19, 20मा परेन?
मन पर्ने चाहिँ हुन्थ्यो, तर बोयफ्रेन्ड नै चाहिँ छैन।
तपाईँलाई मन पराउनु त पक्कै धेरै छ। उहाँलाई त छन् केटीहरू केटाको पछि त लाग्छन्, अब केटाहरू त झन् केटीको पछि लगाइहाल्छन्।
छैन, त्यस्तो त्यस्तो छैन। त्यो सिरियसवाला चाहिँ मैले छैन त्यस्तो। त्यो हाई हेलो मेसेज लेख्ने त अलिअलि भइहाल्छ, तर त्यस्तो त्यो मन पराउँछु यो त्यो त्यस्तो त्यो छैन।
छैन। ओके, होस्टेल 3मा चाहिँ तपाईँ प्रेममा पर्नुहुन्छ, कसैले माया गर्नुहुन्छ राम्रै?
अब राम्रै कि ठिकै कि के हो त्यो त मुभी नै हेर्न पर्यो।
फेरि 23 गते जानै पर्छ।
23 गते नै जानुपर्ने
म्याक्सिमम् फिल्मको कलाकारहरू चाहिँ केही अलिअलि भन्न खोज्यो भने त्यसको लागि हलमा जानुपर्छ, फागुन 23 भनिदिइहाल्नु।
जानुपर्छ।
हजुर।
एनिवे, अब तपाईँहरू दुईजना जोडीको रूपमा होला लाग्छ हामीलाई होइन, फागुन 23 होस्टेल 3 हलमा हेर्न जानुपर्छ। त्यसको लागि अब रियल लाइफकै कुरा कनेक्ट गर्नुपर्छ। यहाँ फिल्मको विषयमा तपाईँ भन्दै भन्नुहुन्न केही पनि, के चाहिँ भन्ने होइन, त्यो भएर जस्तो अब तपाईँसँगै हाम्रो रिहान गिरी, पदम तामाङ होइन,
हजुर।
हजुर
आशिष घिमिरे अनि हेना
हेर
हेना
नगरकोटी, सबै नयाँ कलाकार।
नगरकोटी।
हजुर।
हजुर।
अनि तपाईँहरू लाग्छ सबै नयाँ कलाकारलाई दर्शकले एक्सेप्ट गर्नुहुन्छ हलमा? जस्तो अहिले त कतिपय दर्शकलाई त कसको फिल्म हो, अनमोल केसीको फिल्म, दयाहाङ राईको फिल्म, राजेश हमालको फिल्म होइन, यस्तो यस्तो भन्ने पनि छन् नि, कतिको विश्वास हुनु त्यसमा दर्शक आउनेमा?
त्यस्तो अब हामीहरू सबैजना नयाँ छौँ, अब 6-7 जना कतिजना छौँ, हामीहरू सबैजना नयाँ छौँ। अनि मेन कुरा त अब हाम्रो मुभीको चाहिँ होस्टेल नाम नै काफी छ होइन। पहिलाको श्रृङ्खलाहरू हेरेर, पहिलाको दाईहरूको मेहनतदेखि लिएर, पहिलाको डिरेक्टरहरूको मेहनतदेखि लिएर अहिले हाम्रो डिरेक्टरले पनि दह्रो मेहनत गर्नुभएको छ। अनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि कन्टेन्ट राम्रो छ भने सबैजना चल्छौँ होला होइन। अब त्यही कन्टेन्ट हेर्नको लागि चाहिँ फागुन 23 गते आउनु होला सबैजना सिनेमा घरमा। यदि कन्टेन्ट राम्रो भयो भनेपछि चाहिँ सबैजनाले रिकगनाइज पाउँछौँ कि हामीहरूले चिनिन्छौँ कि भन्ने त्यही त हो नि आशा सबैबाट है।
प्लस सबैजनाको क्यारेक्टर पनि फरक फरक छ कि कोहीसँग कसैको क्यारेक्टर मिल्दैन।
हो,
छजना छौँ, छजनै डिफ्रेन्ट खालको पर्सनालिटी बोकेको क्यारेक्टर छ अनि सबैजनाको क्याची क्यारेक्टर छ क्या। कसैको पनि युजुअल सिम्पल क्यारेक्टर छैन। सबै जतिजना छजना छौँ हामी, छजनाकै सबैको लाइफमा त्यस्तो साथीहरू चाहिँ हुन्छ क्या। अब हजुरको साथीहरूमा पनि कतिजना थियो होला फन्नी साथीहरू होइन, कोही सिरियस साथीहरू, त्यस्तो त्यस्तो। हाम्रोमा चाहिँ मिक्स फ्रेन्डसिप छ।
भनेपछि हलमा गयो भने आफूसँग रिलेट चाहिँ हुन्छ म्याक्सिमम्। यो टिनेजर दर्शकलाई बढी आउनुहोस् भन्ने कि बुवा आमा अङ्कल आन्टीलाई पनि भन्दा हुन्छ?
सबैलाई नै भनौँ न, सबैलाई नै छुने खालको मुभी छ। यदि बुवा आमा हुनुहुन्छ भने आफ्नो छोराछोरीलाई सम्झिनुहुन्छ, आफ्नो विगतको दिनहरू सम्झिनुहुन्छ। आजभोलिको बुवा आमाले पनि त पहिला एसएलसी सेसएलसी दिएर होस्टेल बसेर 11-12 पास गरेर के के गरिसक्नु भयो नि त, पहिलाको विगतको दिन पनि सम्झिनुहुन्छ। अनि हाम्रो अलिक सिनियर मान्छेहरू हुनुहुन्छ भने, धेरै सिनियर हुनुहुन्छ भने उहाँहरूले पनि यो कुराहरू इन्जोय गर्न सक्नुहुन्छ आएर, किनकि धेरै कुराहरू छ क्या यो होस्टेलमा चाहिँ, ट्विस्ट एन्ड टर्न्स चाहिँ धेरै छ है
धेरै नै छ, धेरै नै छ।
ओके, अब जस्तो अब तपाईँहरूको यो डेब्यू फिल्म, तपाईँहरूलाई शुभकामना यो अर्थमा कि अब होस्टेलको यो सिरिजले चाहिँ सबैलाई सुपरस्टार बनाइदिएको छ क्या,
अहिले नै भन्छ। हजुर
हजुर।
सबैलाई सबैलाई होइन। स्वस्तिमा खड्कादेखि अगाडिको अनमोल
अनमोल दाई,
अनमोल के हजुर।
केसीदेखि होइन, सलोन बस्नेतदेखि सबैलाई,
सलुन बस्नेत दाई, नाजिर हुसेन दाई,
नाजिर हुसेन दाई, सुशील श्रेष्ठ, सिटौला।
नाजिर हुसेनदेखि सबैलाई बनाइदिएको छ। त्यस कारणले तपाईँहरू पनि अर्को फिल्म आउन्जेलसम्म सुपरस्टार मानौँ होइन, किनकि अहिले अब अहिले हामी शुभकामना दिने हो, अब बाँकी तपाईँहरू काम देखाउने हो। अब जस्तो कतिपयका कमेन्टहरू हेर्ने हो भने दर्शकले भनेका आधारमा कुराकानी गर्ने हो भने त टिकटकमा खेलेका मान्छेहरू पनि अब फिल्म खेल्न थालेछन् पनि भने भन्छन् पनि अझै पनि होइन, कतिपय टिकटकै पनि भने होइन, अनि कस्तो गर्यो होला भनेर नहेर्नेले होइन, हेरेपछि त काम देखिहाल्छ।
हजुर।
तपाईँलाई कतिको भन्छन् जस्तो टिकटकमा आएको मान्छेहरू कस्तो फिल्म खेलेको, कतिपयले वाह पनि भने होलान् होइन, टिकटकै भन्नेहरूलाई के भन्नुहुन्छ? अनि त्यो प्राउड गर्नेलाई ल बधाई छ है टिकटकबाट आयो यत्रो फिल्म खेल्यो भन्नेलाई, प्लस गाली गर्नेलाई।
गाली चाहिँ त्यस्तो गाली चाहिँ गर्नु हुँदैन, व्यङ्ग्यात्मक तरिकाले टिकटकबाट आएको टिकटकहरू त हो नि ह्यान त्यान भनेर गर्नुभयो। किनकि हाम्रो अब टिकटक प्लेटफर्म चाहिँ कहिले पनि नराम्रो थिएन होइन। टिकटकबाट हजुरहरू पनि त हाल्नुहुन्छ टिकटकमा होइन, आर्टिस्ट खबरले पनि त प्लेटफर्म हो एउटा होइन, आफूलाई देखाउने आफूलाई चिनाउने।
एउटा प्लेटफर्म त हो।
अब त्यो ठाउँमा आफूले चाहिँ कसरी चिनाइएको छ भनेर हो। कमेन्ट गर्ने मान्छेहरूले मलाई राम्रोसँग चिन्नु हुँदैन होला, यदि कमेन्ट गर्ने मान्छेले पनि मलाई राम्रोसँग चिन्नुभएको भए सायद त्यो चाहिँ हुँदैन थियो कि जस्तो लाग्छ। किनकि हामी त त्यस्तो होइन हावादारी कुरा गर्दै आएको पनि होइन, हामीले जस्तो सामाजिक कुराको विषयवस्तु उठाएर भिडियो बनाउँथ्यौँ हामीले होइन। बस दसैँ ताकामा बस एक्सिडेन्ट हुन्छ, हाम्रो रोड सेफ्टीको बारेमा भिडियो बनाइयो हामीले। अब खटिनुभएको हाम्रो सरकारी कर्मचारीहरूको लागि भिडियो बनाइयो, डक्टरहरूको लागि भिडियो बनाइयो, जातीय विविधताको बारेमा भिडियो बनाइयो। त्यो कुराहरू चाहिँ हेर्नुभएको छैन होइन। तर एउटा मलाई चाहिँ देख्नुभयो लाइभबाट, किनकि लाइभमा म धेरै एक्टिभ थिएँ, धेरै मान्छेले लाइभबाट चिन्नुहुन्थ्यो, त्यहीलाई नै लिएर चाहिँ मान्छेहरूले त्यो कमेन्ट गर्नुभएको जस्तो लाग्छ।
लाइभ।
तर ठिकै छ, कमेन्ट गर्नुभयो, अब यो कुराको पनि यसलाई पनि बुस्टअप जस्तो गरेर लिन्छौँ होइन हामीहरू सबैजनाले। यो कुरा चाहिँ अब हजुरले कमेन्ट त लेख्नुभयो, अब त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि नसुधार्नुहोस्, त्यत्तिकै राख्नुहोस्, फागुन 23 गते हामीले प्रुभ गर्छौँ भन्ने चाहिँ लाग्छ है यो कुरा चाहिँ।
त्यो नि हो नि, टिकटकमा एउटा प्लेटफर्म हो हामीले भने जस्तो होइन, त्यहाँ आफ्नो कुरा राख्ने प्लेटफर्म त हो नि।
हजुर हजुर
त्यही कुरा टिभीमा राख्दाखेरि खतरै राम्रो हुने अरे, त्यही कुरा
हजुर एकदम खतरा राम्रो हुने।
त्यही त।
युट्युबमा राख्दाखेरि राम्रो भयो, टिकटकमा नराम्रो हुने होइन नि त।
हजुर
अन्त
युट्युबमा गर्नेलाई पनि युट्युबे पनि भन्छन्, फेसबुके पनि भन्छन् भनेर होइन।
त्यही त। अब सुन्नु है, अब हाम्रो गाउँघरमा उतातिर न यस्तो सोसियल मिडियामा लागेको कोही छ, न कोही पनि छैन, युट्युबरहरू पनि त्यस्तो खासै कोही पनि छैन होइन, न अब यसरी पत्रकारितामा लागेको यस्तो उसमा लागेको पनि त्यस्तो धेरै छैन, हुनुहुँदैन कोही पनि। अनि त्यस्तो ठाउँबाट चाहिँ अब कसरी चाहिँ आउँथ्यो होला त मलाई कसले उठाउँथ्यो होला त्यहाँबाट, मलाई कसले टिपेर यहाँ राख्थ्यो होला?
प्लेटफर्मबाट तपाईँले आफूलाई देखाउनु भयो।
प्लेटफर्म त मैले लिएँ, मैले देखाउन त पाएँ, चिन्ने मान्छेले त चिन्नुभएको छ नि त, त्यही नै भन्न चाहन्छु है। अब मैले प्लेटफर्मलाई चाहिँ के भन्ने, अब प्लेटफर्म टिकटकलाई चाहिँ नराम्रो चाहिँ भन्दिनँ कहिले पनि, किनकि चिनाएको टिकटकले नै दियो मलाई होइन, टिकटकबाट नै अहिले यहाँसम्म छु, यत्रो गरिरहेको छु। मेन कुरा त आफ्नो घर परिवारहरू हुनुहुन्छ, म सबजना प्राउड हुनुहुन्छ अहिले यो काम देखेर। अब आशा छ अझै आउँदा दिनहरूमा पनि अझै राम्रो कामहरू गर्नेछु होइन। अब हेर्नुहोस् फागुन 23 मा कस्तो लाग्छ हजुरलाई कुलबोयको पर्फर्मेन्स।
तपाईँले जस्तो टिकटकमा आउनुभयो, लाइभ बस्नुभयो होइन, मान्छेले चाहिँ कतिपय चाहिँ यत्तिकै लाइभ बस्छन्, केही पनि ट्यालेन्ट नभइकन त्यसोलाई गाली गर्छन् पनि होइन, कति मागेर बसेको भन्छन् होइन।
हजुर हजुर हजुर।
तपाईँले आफूलाई मसँग चाहिँ यो कला छ त्यस कारणले बसेको भन्दाखेरि एक दुई कलाको नाम लिँदाखेरि के के छ तपाईँसँग ट्यालेन्टको कुरामा?
टिकटकको कलाकारी क्षेत्रमा म चाहिँ अलिकति डिफ्रेन्ट तरिकाले लाइभ बस्थेँ कि पहिलेदेखि नै।
तपाईँ समग्र तपाईँ आफूमा।
पहिला चाहिँ मलाई मान्छेहरूले फ्लर्ट स्लट गरेको गरेको मन पराउनु भयो, त्यसपछि म चाहिँ प्र्याङ्कहरू गर्नु थालेँ मान्छेहरूलाई होइन, प्र्याङ्कहरू मन पराउनु भयो। त्यसपछि हामीले अलिकति प्रोग्रामहरू राख्थ्यौँ, फ्राइडे फ्राइडे मान्छेहरूलाई ट्यालेन्ट हन्ट भनेर प्रोग्राम राखिदिन्थ्यौँ होइन, कुल ग्याङ ट्यालेन्ट हन्ट भनेर आउँथ्यो। त्यहाँ चाहिँ म अनेक मान्छेहरूलाई गेस्टमा बोलाएर के छ त हजुरहरूको ट्यालेन्ट, उहाँहरूलाई पनि त केही सहायता हुन्छ होइन, उहाँहरूको पनि त केही कुराहरू देखिन्छ भनेर त्यही कुराको राम्रो प्रोडक्ट भनेको हजुरलाई एकजना भनिदिन्छु म है। एकजना रिया भन्ने हाम्रो पोइट
रिया।
ओके,
कला एउटा कविताको चाहिँ हजुरहरूले सुन्नुभएको थियो होला होइन, सुन्नुभएको थियो होला मसँग जोइन भएको बेलामा, उहाँ नै प्रोडक्टहरू हुनुहुन्छ होइन। उहाँहरूलाई अब के भनौँ, thank you, उहाँहरू कलाले गर्दाखेरि नै यहाँसम्म पुग्नुभयो। मैले त खालि एउटा प्लेटफर्म दिएको थिएँ। धेरैजनाहरू मान्छेहरू युथहरू आउनुहुन्छ, इन्जोय गर्नुहुन्छ, हाँस्नुहुन्छ। राति कुलबोय आएन भने निन्द्रा नलाग्ने मान्छेहरू पनि छन् है, म म्यासेज पनि देखाइदिन्छु फेरि। कतिजनाले मलाई बाबु म चाहिँ डिप्रेसनमा गएको थिएँ त्यति बेलामा तिम्रो लाइभ हेर्न थाल्थेँ भनेर भन्नुभयो। म भित्ती भएको थिएँ, ए म ड्रग एडिक्ट्समा लागेको थिएँ, एडिक्सनमा थिएँ म भाइ, यस्तो यस्तो टाइममा थिएँ, त्यति बेला तिम्रो लाइभ आउँथ्यो म हेर्थेँ, छोड्ने टाइम थियो मेरो, यो मेरो चाहिँ सुध्रिने टाइम थियो, सुध्रिने टाइममा चाहिँ म के गरौँ भन्थ्यो, टाइम पास कसरी गरौँ भन्थ्यो, तिमी आउँथ्यौ लाइभ। टिकटक लाइभ ब्यान हुँदाखेरि मान्छेहरूको म म्यासेजै देखाइदिन्छु कि दाइ कस्तो कस्तो म्यासेज पठाएको छन् मान्छेहरूले भनेर, बुझ्नुभयो नि, त्यस्तो भएको थियो।
अनि तपाईँले कतिपयको जीवन पनि बचाउनु भयो, डिप्रेसनमा जाने मान्छेलाई डिप्रेसनमा जानबाट रोक्नुभयो होइन।
एक्ज्याक्टली उहाँहरूले फिल गर्नुहुन्छ त्यो कुरा चाहिँ होइन। उहाँहरूले कहिले मेरो लाइफमा कहिले उहाँहरूसँग भेट भयो भने त्यो दिन म स्टोरी राख्छु त्यसको बारेमा, उहाँहरूसँग भेट भयो भने के चाहिँ गरेको थिएँ त मैले भनेर।
र अर्को ट्यालेन्ट तपाईँ त गीत गाउनुहुन्छ, गीत बनाउनु पनि हुन्छ।
एक्ज्याक्टली
आज एउटा गीत सुन्नुपर्छ एकछिनमा होइन, एकछिनमा सुनौला।
हजुर हुन्छ ल।
सिमरनजी, तपाईँ चाहिँ टिकटकमा कति फलोवर छ तपाईँको?
मेरो पनि छन चाहिँ छ राम्रै, तर मेरो चाहिँ बिफोर टिकटक ब्यानको, मैले चाहिँ टिकटक ब्यान हुनुभन्दा अगाडि इन्डिया गएँ म चाहिँ मुम्बई, अनि त्यसको कारणले गर्दाखेरि टिकटकै चलाउन पाइएन उता ब्यान भएको कारणले। अनि नेपाल आएपछि पनि मुभीमै व्यस्त भएर टिकटकै बनाउन पाएको छैन। मैले टिकटक नचलाएको चाहिँ दुई वर्ष चाहिँ भएको थियो। अनि अब अहिले चाहिँ मुभीको प्रमोसन्सले चाहिँ फेरि सुरु गरेँ। अनि पहिला चाहिँ चलाउँथेँ, अहिले चाहिँ खासै चलाउँदैन।
उहाँको लाइभमा जाने मौका पाउनु भएन कहिले?
उसलाई त मतलबै थिएन, उसलाई त उसले त्यस्तो फिल्म भन्दा नि उसले पहिला
तपाईँले चिनेको चाहिँ फिल्मबाट कि कसरी चिन्नु?
मैले चाहिँ उसलाई चिनेको चाहिँ थिएँ, तर पर्सनली चाहिँ होइन, सोसियल मिडियाबाट चाहिँ उसलाई देखेको थिएँ, तर उसले चाहिँ मलाई चिनेको थिएन। अनि फर्स्ट टाइम चाहिँ फिल्ममै भेट्यौँ।
टिकटक चाहिँ उता इन्डियामा ब्यान्ड थियो नि त त्यति बेला, अनि त्यति बेला उता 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 थियो अरे।
त्यो बेला तपाईँ उता हुनुहुन्थ्यो?
उसको ऊ यहाँनिर राम्रो भइरहेको बेलामा चाहिँ म उता इन्डियामा थिएँ, त्यही भएर मैले चाहिँ उसलाई त्यो थाहा पाइनँ।
पर्सनली भेटेको, अब अलिअलि देखेको त कहीँ देखेको भन्ने भयो, पर्सनली भेटेको भनेको फिल्मकै बेलामा हो।
हजुर।
अब फिल्म लाइनमा आइसकेपछि धेरै कुराहरू सहनु पनि पर्छ, कन्ट्रोभर्सीमा परिन्छ। विशेष गरी अनम्यारिड राम्रा केटाकेटीहरू त लभकै विषयमा न्युज गसिप खुब भन्छ क्या, खुब भन्छ। अहिले टिकटकमा हुँदाखेरि तपाईँलाई कतिले भन्न थाल्छ होइन, अब यसरी इन्टरभ्यू दिँदै हिँड्दा फिल्म आइसकेपछि अब तपाईँहरूलाई जोडीको रूपमा लिन थाल्छन् होइन, तपाईँहरू लभमा हो कि नै भनेर सोध्न थाल्छन् होइन। अब म पनि यहाँ सोध्नेवाला छु, सोध्न त परि नै हाल्यो।
हजुर हजुर
अब केही जस्तो फिल्ममा पनि तपाईँहरू जोडीको रूपमा देखिसकेपछि अब धेरै ठाउँमा प्रोग्रामदेखि लिएर प्रेस मिटमादेखि लिएर सबै देखिएपछि अब तपाईँहरूको रिलेसन के हो भनेर सोध्ने हुन्छ।
सँग।
हजुर हजुर,
एकअर्कामा कति भयो नजिक भएको? 5-7 महिना,
हामी त भेट भएदेखि त 9 महिनै भइसक्यो।
9 महिना भइसक्यो।
9 महिना भइसक्यो।
9 महिना
9 महिनामा एउटा बच्चा जन्मिन्छ, एउटा बच्चा जन्मिन्छ 9 महिनामा।
9 महिना रे। हजुर,
तपाईँहरूको प्रेम जन्मियो होला नि त 9 महिनामा।
प्रेम त छ, प्रेम छ,
छ, त्यो त सबैजना 6जनामै छ नि, तर लभ हजुर
होइन, प्रेम पनि कस्तो प्रेम भन्ने हुन्छ
त्यस्तो त्यस्तो प्रगाढ प्रेम, उसको बारेमा मलाई सब कुरा थाहा हुने खालको
त्यो तपाईँको अगाडिको ब्रेकअपवाला जस्तो प्रेम हो कि डिपवाला?
त्यस्तो होइन होइन, त्यस्तो प्रेम चाहिँ छैन होइन। किनकि
गाह्रै छ अरे।
म उसलाई चाहिँ भनौँ न माया किन लाग्छ भन्दाखेरि अब यत्रो महिनासँगै बसिसक्यो, यत्रो होइन मुभी खिच्ने बेलासम्म होइन, यो क्यारेक्टरमा पनि हुँदो रहेछ कि क्यारेक्टरको माया लाग्ने खालको, अब त्यही क्यारेक्टर निभाउँदाखेरि यो क्यारेक्टरको धेरै माया लाग्ने यो त्यस्तो हुन्छ। सबैजना हाम्रो 5 6 6 7 जनै छौँ हामीहरू, सबैजनाको नै त्यस्तै छ भनौँ, एकअर्काप्रतिको केयर छ। हामी सिकाउँछौँ, एकअर्कालाई सच्याउँछौँ, अब गल्ती भएको ठाउँमा सच्याउँछौँ होइन, कहिले उसको रिस सहन्छौँ, कहिले आफ्नो रिस कन्ट्रोल गरेर राख्छौँ, त्यस्तै छ हाम्रो चाहिँ भनौँ न।
तपाईँलाई चाहिँ उहाँ मन पर्दैन?
राम्रो छ, मनपर्छ मलाई, तर त्यसरी चाहिँ लभ गर्ने हिसाबले चाहिँ मन पर्दैन त्यसरी
लभ गर्ने हिसाबले कि
गाह्रै छ।
चाहिँ।
तपाईँलाई कस्तो केटा मनपर्छ?
त्यस्तो मेरो त्यो क्याटेगोरी नै छैन।
होइन, एउटा हुन्छ नि लाइफमा अरूको पनि देखेर, अरू उदाहरणीय जोडीको देखेर म पनि यस्तै भइदिएँ भन्ने हुन्छ कतिपयलाई चाहिँ।
हजुर,
एउटा विशेषता के के हुनुपर्छ तपाईँको जीवनमा आउने केटाको लागि?
मलाई त मेरो मम्मी बाबा जस्तै भइदियो हुन्थ्यो भन्ने छ।
कस्तो हुनुहुन्छ त मम्मी बाबा त्यसो भए?
लभ देखिन्छ बाहिरै, त्यस्तो क्याटेगोरी नै छैन, यस्तो भइदियो हुन्थ्यो उस्तो भइदियो हुन्थ्यो भन्ने त्यस्तो सोचेको पनि छैन। अहिले त अब मुभी गर्दैछु, अब करियर बनाउँदैछु, भर्खरै के गरौँ भन्ने सोचिरहेको छु, त्यता सोचेकै छैन, त्यतातिर सोच्न पनि नपरोस् अहिले, अलि टाइम छ, अहिले त बच्चै छौँ हामी।
बच्चा होइन, 23-24 वर्ष।
23-24 त नभन्नु।
तपाईँको क्याटेगोरीमा चाहिँ कस्तो केटी चाहिन्छ त? तपाईँ त धेरै केटीहरूसँग सङ्गत गर्नुभयो होइन, टिकटकमा पनि लाइभ आउनेदेखि लिएर रूपमा पनि धेरै देख्नुभयो।
हजुर,
अब तपाईँलाई भनिहाल्नुभयो मन पराउनेहरू धेरै छन्, त्यसमा कस्तो केटी चाहिँ तपाईँको जीवनमा आओस्?
त्यस्तो चोइसेसहरू चाहिँ त्यस्तो एक्सट्रिम चोइस हुन्छ हुँदैन होइन, चोइस चाहिँ छैन, तर कुराकानीहरू बुझोस्, कुराकानीहरू सेयर गर्न पाऊँ, कहिले मसँग भएको कुराहरू उसँग कुराकानी गर्न, आज चाहिँ यस्तो भयो है हेर है भन्ने खालको कुराकानी होस् उसँग। अनि प्लस अलिकति दुईजना बिचमा खचपच पनि भइरहेको छ अलिकति होइन, झगडा सगडा पनि होस्, अलिकति बोलचाल होस् होइन, उताबाट ड्याक ड्याक होस् अलिकति, त्यो अलिकति फ्लेभर चाहियो टाइपको चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
हुनुपर्छ, रिसाओस् म फकाउनु पाऊँ भन्ने चाहिन्छ।
किनकि एक्ज्याक्टली हो, त्यस्तै हुनुपर्छ। किनकि अब पहिलेदेखि नै म पनि होइन, मेरो बुवा र मम्मीको झगडा पहिला हुँदाखेरि अलि घ्याचघ्याच गर्दाखेरि बुवाले जिस्काउने मम्मीलाई होइन, मम्मीले चाहिँ बुवासँग रिसाउने, अलिकति ठुस्केर बस्ने गर्ने, त्यो देख्दै आएको देख्दै देख्दै आयो नि त, त्यही फ्लेभर खोजिँदो रहेछ कि, त्यही कुराकानी खोजिँदो रहेछ आफ्नो जो पनि हुनुहुन्छ उहाँसँग चाहिँ त्यस्तै खोजिँदो रहेछ। ठिक छ रिसाउनु त त्यस्तो चाहिँ होइन कि रिसायो भने पकाउने यो गर्ने अनि त्यहाँदेखि अब मेरो बुवा पनि पहिला मम्मीसँग खचपच पर्दाखेरि टक्क झगडा सगडा परिसकेपछि ठ्याक्क खानासाना पकाइदिने, पकाएर राख्ने, चुलो सुलो गरिदिने, त्यस्तो त्यस्तो हुनुहुन्थ्यो कि अलिक पकाउने त्यो स्टाइल त्यो चाहिँ मनपर्छ मलाई चाहिँ त्यस्तो कुराहरू चाहिँ।
त्यो विशेषता भएको हुनुहोस्, रिसाउने विशेषता भएको, फकाउने विशेषता भएको केटीहरू चाहिँ।
एक्ज्याक्टली। ए म फकाइदिइहाल्छु त अनि। हजुर।
तपाईँ कति रिसाउनुहुन्छ सिमरनजी? कति रिसाउनुहुन्छ तपाईँ?
म त्यस्तो त्यो चाहिँ बानी छ, तर सिरियसली चाहिँ धेरै टाइमसम्म चाहिँ रिसाउँदैन।
सानो कुरामा रिसाइहाल्ने बानी एउटा विशेषता मिल्यो। म मिलाउँदैछु एक दुईवटा विशेषता।
दाइ नै हाँसिराख्नुपर्छ त क्यामेरा पछाडिबाट भाइ।
होइन, अब तपाईँले भनेको विशेषता मिल्छ कि मिल्दैन हेरौँ भनेर नि। रिसाउने त प्रायः केटीहरू रिसाइहाल्छ नि,
सबै प्रायः सबै केटीहरूको रिस चाहिँ नाकमै हुन्छ। हो।
त्यो त विशेषता जम्मै मिल्छ।
हो, तर के हो मेरो कन्टेक्स्टमा चाहिँ अर्कै हुन्छ क्या, अब म अर्कैसँग बोल्यो भने रिसाइराख्ने त्यो
ए उसलाई जेलसी टाइपको मन परेको होइन, जेलस हुने, जेलस भएर रिसाउने त्यस्तोवाला भन्न खोजेको तिमीले?
त्यस्तो चाहिँ नहोस्, जेलसीवाला चाहिँ कहिले पनि नहोस्। किनकि मेरो बुझ म माथि विश्वास गरिदियोस् होइन, म माथि मलाई माया गरिदियोस्, म माथि विश्वास गरोस्, म अर्को केटीलाई हेर्दै हेर्दैन, बुझेन, त्यस्तो टाइप हो।
ए ए ए
फेरि बिटिदियो जस्तो लाग्ला साँच्चीकै नै भनेको होइन। अनि त्यही कुराहरू नै भनौँ न, त्यो जेलसी टाइप्स चाहिँ होइन।
ओके ल, शुभकामना भेटियोस् त्यस्तै
हजुर ल
भेटियोस् चाँडै।
खालको। अब दुईजना भर्खर भर्खर फिल्ममा, भर्खर भर्खर पहिलो फिल्मबाट यसरी जोडीको रूपमा, पर्दाको जोडीको रूपमा हिँड्नु भएको छ नि त, त्यस कारणले मैले सोधेको।
thank you दाइ, thank you. हजुर
एकअर्कामा अब प्रेममा त अहिले हुनुहुन्न, के थाहा 4 वर्षपछि 5 वर्षपछि तपाईँहरू फेरि प्रेममा हुन सक्नुहुन्छ। भोलिको दिन कसैले देखाएको छैन नि त, होइन?
अब त्यस्तो गाह्रै छ
गाह्रै छ, अघि गाह्रै छ भन्नु भएको छ उहाँले। अर्को मान्छे कोही छ, अर्को मान्छे
केही सिरियसै केही भएको थियो होला,
होइन, त्यस्तो कोही पनि छैन।
त्यही भएर गाह्रै।
भएको भए म सिधै भनिदिइहाल्थेँ नि, भएको भए म भनिदिइहाल्छु क्या यो छ ऊ छ भनेर, किन लुकाइराख्थेँ। भएको भए मेरो यो हो गर्लफ्रेन्ड यो हो अनि तिनीहरूले भनिदिइहाल्थेँ।
भनिदिइहाल्नु। एनिवे, यो रमाइलो कुरा पनि हो, यो अब प्रेमका कुरा चलिहाल्छन् जहाँ पनि, होइन? होस्टेल 3 ले रिलिज भएको एक हप्तामा कति कमाउँछ होला
त्यो त भन्न सक्दैनौँ, तर माया चाहिँ कमाउँछ भन्ने आशा छ धेरै है।
माया चाहिँ धेरै कमाउँछौँ, माया भन्दा पनि अब होस्टेल 3को ट्रेलर हेर्नुभयो, ट्रेलरमा आज 20 घन्टामा 1 लाखजनाले 10 लाखजनाले हेर्नुभयो होइन।
10 लाखभन्दा बढीले हेर्नुभयो।
अब 10 लाखको हाम्रो 10%ले पनि हेरिदियो भने कति कमाउँछ आफै क्यालकुलेट गर्नु। त्यही माया चाहिँ हामीलाई चाहिरहेको छ। जति ट्रेलरमा हजुरहरूले माया बर्साउनु भएको छ त्यही माया हलमा गएर
हेरिदिनुहोस्।
सिटी बजोस् होइन, त्यही मायाहरू, त्यही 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 अनुहारहरूले सिटी बजाउँ, त्यही नै आशा छ हजुरहरूबाट।
अब विभिन्न देशमा ट्रेन्डिङमा आएछ तपाईँहरूको ट्रेलर।
एक्ज्याक्टली हजुर
हजुर।
अब एक रातमै मिलियन हेर्नु भनेको त धेरै राम्रो कुरा हो।
हजुर
अब शुभकामना। यो हिसाबले यो हाइप देखिन्छ नि त, आउने बित्तिकै मान्छेहरू झुम्मिनु भनेको हलमा पनि त्यसै गरी झुम्मियोस् कि, त्यो शुभकामना।
त्यही त
तपाईँ गीत सुनौ अब एउटा। तपाईँ त एक्टर मात्र होइन, सिङ्गर पनि हो।
मेरो गीत चाहिँ। ल
एउटा गीत सुनौ कुनै,
म चाहिँ अब कुन चाहिँ गीत सुन्नु त अब
तपाईँले जुन सुनाउनुहुन्छ हामी त्यही सुन्छौँ।
मेरो गीत चाहिँ अब गिटार सिटार भयो भने म एउटा गाइदिइहाल्थेँ मिठो,
तिम्रो आफ्नै।
गिटार त छैन, अब गिटार बिना कुन सुनाउनुहुन्छ?
छैन है। ए ल रोक्नु, अब के चाहिँ गाउँ त गिटार बिना, तनाव पो भयो त। एउटा अपकमिङ सङ छ है,
ए
आफ्नै हो?
अपकमिङ है, एउटा अपकमिङ सङ छ, एउटा राम्रो गाइदिन्छ।
ओके,
अस्ति एउटा दाइले भन्नुभएको थियो राम्रो लाग्यो भनेर, राम्रो प्रतिक्रिया पनि आइरहेको छ अहिले त्यो कुरा, त्यो सङ्ग्सको है।
ए ओके,
एकजना दामी केटी देखेको थिएँ मैले, अझसम्म के झुट बोल्नु होइन, रियल हो।
रियल हो यो? ओके,
ठमेलमा दामी म क्लब गएको थिएँ त्यति बेलामा, चलपल थियो बाहिर, कति ब्याचलर फर्स्ट इयर जति पढ्थ्यो होला, चलपल थियो। गएँ, गइसकेपछि बसेँ, बसिसकेपछि टक्क अनि उसलाई यसो हेरिरहेको थिएँ। अनि घरमा राति आएर गीत लेखेँ। अब त्यस्तै हो हाम्रो लेखाइ होइन। म चाहिँ अलिकति लेखाइमा पनि अलिक मनपर्छ, त्यसमा लेखेको थिएँ कि फर्स्ट साइट फ्राइडेको नाइटमा, हातमा छ बुझ डान्स हान्दै डिम लाइटमा, उसको र मेरो नजर एक आपसमा फाइट भए, अनि त्यत्तिको दामी मान्छे देखाएको थिएन लाइफमा।
ओके,
ऊ पनि भाइबमा, म पनि उसकै भाइबमा, तिमी जस्तो राम्री मान्छे चाहिएको छ मलाई लाइफमा, मसँग हुँदाखेरि दुःख नपर्ला तिमीलाई, केही परी आयो भने उभिनेछु साइडमा, यो तिमी नै हो बेस्ट, यो सो पर्फेक्ट, तिम्रो बानी अति दामी, you have got my interest, भाउजू भन्न थालिसक्यो साथीहरूले, तर तिमीलाई कति माया गर्छु कहिले बुझ्दिने भनेर लेखेको थिएँ यो गीत चाहिँ।
सत्य घटनामा आधारित होइन?
यसो
ए भनेपछि त्यो केटीसँग बोलचाल भएन तर
यो चाहिँ होइन, म त्यस्तै हो, म सबैसँग बोल्नुपर्ने भन्ने चाहिँ छैन, गीत लेखिन्छ सम्झेर कसैलाई, त्यही त हो नि
जस्तो केटी मन परेको थियो यसो हेर्दाखेरि,
होइन। हुन्छ त्यस्तो धेरै टाइम्समा केटाहरूलाई रिलेट गर्नुहुन्छ होला हजुर पनि।
तर त्यो केटी बोयफ्रेन्डसँग आएको थियो होला, तपाईँले देख्नु भएन, एक्लै त आएको थिएन त्यो क्लबमा। जस केटी मात्रै मन पऱ्यो नि त, बोयफ्रेन्ड कहाँ थियो कहाँ थियो अथवा साइडमा भयो भने त्यो देखिएन।
एक्ज्याक्टली, ठिक छ ठिक छ हजुर।
यो गीत आउँदैछ,
आउँदैछ भन्दा पनि राखेको छ अब खै कहिले भयो, यो त धेरै लेखेको कुराहरू धेरै छ घरमा पानाहरू, अब तिनीहरूलाई अब उसमा कन्भर्ट गर्नु चाहिँ बाँकी नै छ भनौँ न।
ल तपाईँलाई यो गीतको लागि शुभकामना, राम्रो रहेछ।
हजुर thank you.
तपाईँ पनि गीत गाउनुहुन्छ कि सुन्ने मात्रै हो?
सुन्छु म चाहिँ।
तपाईँलाई सबैभन्दा मनपर्ने चाहिँ के?
मलाई सबैभन्दा मनपर्ने डान्स गर्न मनपर्छ,
यो त देखाउन मिल्दैन भनेर
त्यो त देखाउन मिल्दैन।
यहीँ बसेर यस्तो गरेर नि मिल्छ होला।
हजुर।
अरू
एक्टिङ, अब एक्टिङमा लागेपछि एक्टिङ मनपर्छ, अनि बुक्सहरू पनि पढ्छु, त्यही हो।
बुक पढ्दा मनपर्छ। ल शुभकामना, होस्टेल 3 एकदमै बम्पर हिट होस्, त्यसपछि आएका फिल्महरूलाई साइड लगाउँदै महिनौसम्म चलोस्, पूर्णबहादुरको सारङ्गी बनोस्, होइन? अहिले त इक्जाम्पल दिने उदाहरण भएको छ नि त, त्यो होस्।
हजुर हजुर, अहिले उदाहरणै भएको छ उहाँहरू। हजुर
धेरै धेरै शुभकामना। अब तपाईँलाई एक दुई प्रश्नहरू मेरो छ कि अब अहिलेसम्म टिकटकमा आएका धेरै कमाउँछन् लाइभमा भन्ने कुरा मैले कमाइको कुरा सोध्नु खोजेको।
जहाँ पनि मलाई हजुर पैसा के पैसा मैले करोड चाहिँ कम, करोड कहाँ पैसा नै बेसी कहाँ कमायो, म कहाँ कमाउँथेँ त म त्यसरी के मैले त्यस्तो चाहिँ होइन।
अहिलेसम्म कति कमाउनु भयो? धेरैले सोध्यो होला नि, यो कति करोड कमाउनु पऱ्यो भन्ने सुनेको छु मैले तपाईँको। करोडौँ कमायो भन्ने सुनेको छु।
को भन्ने मान्छेको बोलाउनु त होइन होइन, लेखाइ त धेरै, लेखाइ त के को लेखाइ त मेरो अस्ति भर्खर देखिरहेको थिएँ, कुलबयको थिएँ 3टा गर्लफ्रेन्ड भनेर भनिदिएँ, कोही छँदै छैन त्यो।
खै कता कता लेख्छ फेसबुकमा यति करोड कमायो, त्यो त सत्य होला नि त अहिलेसम्म पहिलादेखि।
होइन होइन, त्यस्तो छैन, त्यस्तो चाहिँ थिएन। त्यस्तो त लेख्ने मान्छेले त लेखिहाल्नुहुन्छ, तर करोड सरोड कमाएको चाहिँ छैन। कमाएँ होला मैले, लाखौँ त कमाएँ होला होइन, किनकि त्यति चाहिँ त्यस्तो मेरो एस्टिमेसन चाहिँ छैन, मलाई थाहा नै हुँदैन थियो टिकटक।
जस्तो अहिलेसम्म लगभग यति कमायो होला भन्नेमा
म लाइभ आउँथेँ तर ग्याप ग्यापमा,
निकाल्ने बेलामा जस्तो यतिचोटि निकाल्ने महिनामा 20-30 लाख निकाल्ने भन्ने छ कि
त्यस्तो छैन। त्यस्तो मैले त्यस्तो चाहिँ मैले त्यो 20-30 लाख रुपियाँ निकालेको भए के के पो गरिसक्थेँ होला सोच्नु त।
अब्बुई।
अरू छन् नि त लाइनमा बस्नेहरू, त्यही भएर सोधेको।
लाइभमा बस्ने अरूको स्टाइल हेर्नु नि त कस्तो छ, त्यहाँ जानु, अरूको स्टाइल हेर्नु।
अरूले त माग्ने स्टाइलबाट एकदम ट्याप गरौँ ट्याप गरौँ टाइपको।
अनि कुलबाईको एक दिन कुलबाईको लाइभमा छिर्नु, मजा देखाउँछु तपाईँलाई म कस्तो हुन्छ भनेर।
अँ, उसले चाहिँ कहिले पनि त्यसरी भन्दैन रहेछ।
तपाईँको त्यो पैसा माग्ने स्टाइलको हुन्थेन होइन, बोलचालीको हिसाबको लाइभ हुन्थ्यो।
हजुर हजुर, म आउँथेँ, म
अरूको चाहिँ अब गिफ्ट पठाउनुहोस् भन्ने स्टाइल हुन्थ्यो, तर अटोमेटिकली गिफ्ट गर्नेहरू अलिअलि त हुन्छ नि, त्यही भएर सोधेको तपाईँलाई। अलिअलि धेरै धेरै
त्यो अलिअलि त के पनि, अलिअलि त केही पनि हुँदैन। म एकदिन तपाईँलाई सँगै लिएर जान्छु लाइभ बस्ने बेला है, अनि त्यसपछि राख्छु, देखाउँछु हजुरलाई।
ल ल ल ल होइन, अहिले आजभोलि त अलिक कम पनि भयो होला।
होइन होइन,
एनिवे होइन, तपाईँले भनेको विश्वास गर्छु म भन ल, ठिक छ त, तपाईँले 1 लाख कमायो नि, 5 लाख कमायो नि, 10 लाख कमायो
हजुर हजुर, होइन मैले भनिसकेँ त अस्ति न्युज पनि छापिसक्नुभयो। एकचोटिमा चाहिँ मैले निकालेको छु 10 मिनटमा 8 लाख चाहिँ निकालेको थिएँ, त्यो एकजना पाकिस्तानीसँग ब्याटल पर्दाखेरि।
10 मिनटमा
त्यो पैसा चाहिँ फेरि मैले सामाजिक कार्यमा लगाइदिएको छु, त्यो थाहा छ मान्छेहरूलाई, मैले पोस्ट पनि हालिसक्नु भएको रहेछ है त्यो कुरा चाहिँ। त्यति बेला चाहिँ मलाई थाहा भयो कि यत्रो पैसा पनि आउँदो रहेछ है भनेर, यत्रो पैसा पनि आउँदो रहेछ भने त्यसले थाहा भएको छ।
है तपाईँ दङ्ग पर्नुभयो नि तपाईँ।
अनि म त दङ्ग परेँ नि त्यति बेलामा, यत्रो आउँदो रहेछ अनि लोभ लाग्दो रहेछ क्या, भोलि पनि यसरी नै बस्छु, मान्छेहरूलाई त्यस्तै नै हुँदो रहेछ क्या, बुझ्नु भएन। भोलि पनि म यसरी नै बस्छु, मलाई यति नै आउँछ भोलि पनि, अनि रमाइलो हुन्छ, अलि यस्तो मोबाइल आउँदो इन्कम हुँदो रहेछ। र अब हो होइन, उहाँहरूको पनि लाइफमा के प्रब्लम छ होला, केही छ होला, अब त्यस उहाँहरूलाई पनि नराम्रो त भन्न मिल्दैन, तर म चाहिँ त्यसरी चाहिँ बसेको छैन साँच्चीकै नै भन्दाखेरि। अहिलेसम्म देखाइदिनु होला एउटा लाइफ, भोलि नै टिकटकै छोडिदिन्छु भनिदिन्छु होइन, त्यसरी चाहिँ बसेको छैन।
अब यत्तिकै गिफ्ट गर्नेहरू त ठिक छ नि होइन, गिफ्ट गर्न त पाउँछ जसले पनि लाइभ
हजुर
त्यही त,
बस्दाखेरि होइन, म बस्दा उहाँ बस्दा कसैले गिफ्ट बस्नु ओके, तर गिफ्ट they कि दे भन्नु चाहिँ नराम्रो हो नि त होइन।
एक्ज्याक्टली,
त्यही त,
त्यो धेरैले गरेको भएर त्यही इक्जाम्पलमा परिन्छ कि कसै एउटाले टिकटकमा आएर लाइभमा गर्थ्यो मागिदिन्छ भने तपाईँ पनि टिकटकको मगान्ते भनिदिन्छन्, सबैलाई मगान्ते भनिदिन्छन् होइन।
हो त्यही नै भएको होइन। तर
त्यही त,
युट्युबमा नराम्रो गर्नेहरूलाई सबैलाई युट्युब भन्ने जस्तै त्यो अब सबै ठाउँमा फरक फरक मान्छेहरू हुन्छन्।
त्यही त हो।
हाम्रो फेरि शैली छुट्टै हुन्छ क्या, हामी रमाइलो गर्छौँ, हाम्रो मान्छेहरू आउनुहुन्छ, जतिजना मान्छे पहिला हुनुहुन्थ्यो त्योभन्दा बरु बढ्नु भएको छ, घट्नु चाहिँ भएको छ। जतिजनाले मैले रमाइलो दिइरहेको थिएँ त्यही मान्छेहरू हुनुहुन्छ अहिलेसम्म शुभचिन्तक मेरो लाइफमा आउनुहुन्छ, इन्जोयमेन्ट हुन्छ, बवाल रमाइलो हुन्छ। कहिले म कहाँ पुगेको हुन्छु, कहिले कहिले मैती देवीतिर हिँडेको हुन्छु लाइफमै उयो गरेर रातितिर मान्छेहरू आउनुहुन्छ भेट्न, रमाइलो गर्नुहुन्छ, एप्रिसिएट गर्नुहुन्छ मलाई है, त्यो नै ठुलो कुरा हो जस्तो लाग्छ।
सिमरनजी चाहिँ लाइभ बस्नुहुन्छ कहिले अहिलेसम्म?
मैले कहिले पनि लाइभ गरेको छैन। पहिला पहिला इन्स्टाग्राममा चाहिँ गर्थेँ 2-3 वर्ष अगाडि कहिलेकाहीँ, त्यो धेरै थिएन त्यति बेला, 1000 जति फलोवर्स थियो होला। अनि आफ्नै साथीभाइ चिनेको मान्छेहरू, अनि त्यति बेला चाहिँ रमाइलो कोही कजनहरू भेट्यो भने राति लाइभ गर्थ्यौँ, त्यस्तो गर्थेँ। तर टिकटकमा चाहिँ कहिले पनि लाइभ गरेको छैन। अनि त्यो त्यतातिर चाहिँ मेरो इन्ट्रेस्टको कुरा होइन, मैले चाहिँ अब हजुरको पनि टिकटक छ होला, उहाँको पनि टिकटक छ होला, नर्मल्ली एन्टरटेनमेन्टको हिसाबले मात्रै मैले चाहिँ त्यसरी गरेको छु। लाइभ गरेर उसको जस्तो कन्टेन्ट पनि हाल्दैन मैले, नर्मल गर्ल्सहरूले जस्तो टिकटक बनाउनुहुन्छ, लिपसिङ गरेर डान्स गरेर, मैले त्यस्तै बनाउँछु। तर मुभीमा आउनको लागि चाहिँ मैले टिकटक मात्रै होइन, मैले मुम्बई गएर एक्टिङ पनि सिकेँ, अनि त्यहाँबाट चाहिँ आएँ। त्यो यत्तिकै टिकटकमा लिपसिङ मात्रै गरेको भरमा त फिल्ममा त लिने सम्भवै छैन नि त। त्यही नै हो, मैले चाहिँ लाइभ साइभ चाहिँ गरेको छैन।
अब चाहिँ लाइभ बस्नु पऱ्यो नि त, फिल्मको प्रमोसन हुन्छ, तपाईँको धेरै फ्यानहरू छन्, होस्टेल 3को विषयमा जानकारी दिनु पऱ्यो।
त्यही त होस्टेल 3को विषयमा जानकारी भन्दा पनि अहिले के हुँदो रहेछ, अब धेरै कुराहरू न्युजहरूले पनि कभर गरिराख्नु भएको छ, धेरैजनाले दिइराख्नु भएको छ, हामीले हाम्रो बारेमा भनी बोलिराख्नु भएको छ। स्पेसल thanks सबैजनालाई है। अनि धेरै पेजहरू पनि हुनुहुन्छ, एनएबी न्युजहरू को को मैले देखिरहेको थिएँ, रुटिन अफ नेपाल बन्द, अनि को कोले होइन अरू धेरैवटा पेजले आज पनि हजुरहरूले पनि हाल्नुहुन्छ होला हो, यस्तै यस्तै गरेर नै हजुरहरूले पनि प्रोत्साहित गर्ने हामीहरू न्यू कमर्सहरूलाई। अनि अर्को मेन कुरा के भन्दाखेरि न्यू कमर्सहरूलाई चाहिँ सपोर्ट गर्नु होला भनौँ न। न्यू कमर अब पहिला हाम्रो हेर्नुहोस् होइन, ट्रेलर हेर्नु, ट्रेलर हेरेर कस्तो लाग्छ, त्यसपछि यिनीहरूलाई सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ भने गर्नु होइन। अनि न्यू कमर्सलाई चाहिँ सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ होइन। अनि धेरैजनाले पनि माया देखाइराख्नु भएको छ, धेरैजना मिडियाकर्मीहरू सबैलाई पनि एकदम सल्युट छ त्यसको लागि। Thank you so much भन्न चाहन्छु।
राम्रो गर्ने न्यू कमरलाई सपोर्ट गर्नुपर्छ,
सपोर्ट गर्नुपर्छ।
हजुर,
नयाँ हुँदै पुरानो हुँदै हो नि।
एक्ज्याक्टली।
अहिले जति पनि पुरानो भएका छन् हिजो नयाँ।
उहाँहरू पनि नयाँ हुनुहुन्थ्यो।
हजुर
अब एक दुईवटा अन्तिम अन्तिममा जस्तो होस्टेलबाटै आएकाहरू कस्तो लाग्छ भन्ने कुरा मात्रै, जस्तो अब अहिलेको मेगा स्टार हुन्छ अनमोल केसी होइन, तपाईँलाई कस्तो लाग्छ?
हजुर हजुर। मलाई त मैले भेट्नु त भेटेको छैन दाइलाई, अनमोल केसी सरलाई।
अहिले चाहिँ भेट्नु भएन।
छैन छैन, कहाँ भेटेको छैन, अब त्यस्तो भेटेकै छैन कि। अनि मतलब हम्बल हुनुहुन्छ जस्तो होइन, सबैजनाले भनिराख्नु भएको छ। उहाँको इन्टरभ्यू पनि हेरेको थिएँ, अलिक हम्बलै हुनुहुन्छ, अलिकति मतलब नम्र बोल्नुहुन्छ सबैसँग भन्ने सुनेको छु। अब त्यही नै इमेज छ अहिलेसम्म।
भोलिको दिनमा अनमोल केसी बन्ने बाटोमा हो तपाईँ
अनमोल केसी दाईहरू जति चाहिँ बन्दिनँ, मतलब अनमोल केसी दाईहरू जति चाहिँ नदाज्नु अहिले नै होइन।
जत्तिकै?
अनमोल केसी दाईहरू त धेरै हुनुहुन्छ, म मान्छु अहिले नैदेखि नै होइन। तर म चाहिँ भोलिको दिनमा कुल बोय नै बन्न चाहन्छु, पारसै बन्छु होला। हजुर।
ओके, तपाईँलाई अनमोल केसी कस्तो लाग्छ?
राम्रो लाग्छ मलाई।
कसैको एकदमै डायहर्ड फ्यान हुन्छ नि नायकहरूमा फ्यान भन्यो भने चाहिँ तपाईँ कसको फ्यान?
राजेश हमाल सर महानायक।
उहाँसँग खेल्न चाह्यो भने
मैले त खेलिसकेको छु, एडमा खेलेको छु, कन्सल्टेन्सी थियो।
केमा खेल्नु? ए कुनको एड थियो? गोरेटो?
हजुर,
ए
कसरी थाहा पाउनु भयो?
मैले हेरेको छु नि त एड।
ए हो,
तपाईँ बाटोमा त्यो पेपर फाल्ने तपाईँ नै हो?
पेपर लिएर हिँड्ने केटी। हजुर
ऊ नै हो।
दर्शकलाई धेरैलाई ए उहाँ नै हो भनिदिनुहुन्छ नि त होइन?
हजुर
ए तपाईँले खेलिसकेको नि, टक्क घोडाबाट झरेर विदेश जाने मान्छे के भन्दै हुनुहुन्थ्यो उहाँले होइन, राम्रो कन्सल्टेन्सी चुज गर्ने भन्दै हुनुहुन्थ्यो।
हजुर। अँ
ए भनेपछि राजेश हमाल यस्तो व्यक्ति हो नि, उहाँले 16 वर्षको केटीसँग पनि जोडी बनेर खेल्दिनुहुन्छ। तपाईँ पनि जोडी बन्न तयार हुनुहुन्छ?
अँ बनाइदिनुहुन्छ।
कुनै अफर आयो म्युजिक भिडियो अथवा फिल्मको लागि
स्टोरी त्यस्तो आयो, डिरेक्टरहरूले देख्नु भने म त भनिदिन्छु।
जोडी बन्ने? राजेश हमाल त अब हजुरबाबा हो उमेरको हिसाबले, तर पनि जोडी बन्न पनि उहाँ पनि तयार हुनुहुन्छ, मेकरहरूले सुहाउँछ भने त बनाउनुहुन्छ।
अँ सुहाउँछ होला।
अब सिमरन पन्त भोलिको दिनमा स्वस्तिमा खड्का बन्ने लाइनमा हो,
त्यस्तो चाहिँ मेरो सोचाइ छैन। उहाँहरूसँग कम्पेयरै गर्न मिल्दैन हामीलाई। हामी त भर्खर काँचो माटो छौँ, सिक्दैछौँ। उहाँहरू त धेरै योगदान दिइसक्नुभयो हाम्रो इन्डस्ट्रीलाई। उहाँहरूसँग हामीलाई कुनै लेभलमा पनि दाज्नै मिल्दैन। सिक्दैछौँ हामीले, उहाँहरूलाई नै हेरेर सिक्दै अगाडि बढ्ने हो। धेरै रेस्पेक्ट छ उहाँहरूलाई। उहाँहरू जस्तो बन्न चाहिँ होइन, आफू चाहिँ केही बन्ने हो भन्ने चाहिँ हो।
उहाँहरूबाट चाहिँ धेरै सिक्नुहुन्छ।
हजुर, सिक्ने चाहिँ हो उहाँहरू।
भन्नुभयो नि तपाईँले अनमोल केसी दाईबाट के चाहिँ गर्नुहुन्छ भनेर। अनमोल केसी दाईले चाहिँ म भनौँ न उहाँको चाहिँ छ कि अलिकति छवि चाहिँ भनौँ न अलिकति बुझ्नुभयो नि म।
ओके, तपाईँहरूको बनोस् होइन एउटा, ओहो हिजो टिकटकमा टिकटकर मात्रै भनेको थिएँ, क्या राम्रो काम गर्दो रहेछ भन्ने होस् होइन।
हजुर एकदम।
अब योभन्दा अगाडि तपाईँले त टिकटकबाट आएको भन्न मिलेन, तपाईँलाई कहाँबाट आएको भन्दा फिल्मबाटै आएको भन्नुपर्ने हो, राजेश हमालको एडबाट आएको भन्नु पर्ला जस्तो। अहिलेको एडको कुरा गरेँ। एनिवे, आज होस्टेल 3 हामीले अनमोल केसी स्वस्तिमा किन कुराकानी गरे भन्दा दर्शकले त हेर्नु भएको छ नि त होस्टेल होइन। अब होस्टेल 1 2 हेरेका दर्शक होस्टेल 3 हेर्न आउनुहोस्, पक्कै मजा आउनेछ, राम्रो हुनेछ यो फिल्म। ट्रेलर एकचोटि हेर्नुहोस्। यो समयको लागि धन्यवाद धेरै धेरै तपाईँहरूलाई।
Thank you दाई, thank you so much.
फेरि फेरि बसौँला, मुभीको प्रिमियर हुन्छ होला, त्यहाँ कुराकानी भइहाल्छ, फिल्म रिलिज भएपछि हल हलमा पुग्नुहुन्छ होला, अर्को फिल्म गर्नुहुन्छ, फेरि बसाइ हुन्छ आर्टिस्टहरूमा।
हजुर हजुर,
ल अन्तिममा एक एक लाइनमा आर्टिस्टहरूका दर्शकलाई केही अहिलेसम्म नभनेका फरक चिज केही भन्नु छ भने भनिदिनुहोस्।
भन, मलाई त त्यस्तो केही भन्न आउँदैन।
भन न तिमी।
हाम्रो फिल्म आउँदैछ फागुन 23 गते, हेरिदिनु होला। हजुरहरूले रिलेट गर्नुहुन्छ भन्ने आशा छ। अनि आफ्नो साथीहरूसँग हेर्न जानु, त्यही नै भन्न चाहन्छु।
त्यही हो। अब यो हेरेर मेरो पहिला कुराहरू त्यो के के हाल्नुहुन्छ त्योभन्दा पनि अब चाहिँ सत्य र निशाको प्रेम चाहिँ हेर्नको लागि आउनु होला फागुन 23 गते होस्टेल 3 लाग्दैछ हजुरहरूको नजिकै सिनेमाघरमा, त्यहाँ आउनुहोस्, हाम्रो हेर्नुहोस् है अब मुभीलाई। अनि त्यसपछि के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला है। आजको लागि यति नै भयो, अलिकति लेटै भयो होइन, अब थोरै नै भयो। अब अर्को दिन अर्कोचोटि चाहिँ आउँदाखेरि अझै डिफ्रेन्ट कुराहरू लिएर आउँछौँ हामीहरू है।
फरक फरक कुरा त आउनु भइहाल्छ फरक बसाइमा होइन।
हजुर हजुर हजुर।
अब सत्य र
निशा।
निशा सत्य, हजुर।
निशा, तपाईँ निशा वा सत्य फिल्मभित्रको होइन, फिल्मभित्रको लभ हेरौँ।
अच्छा,
अब उहाँको बाहिरको लभ त अब अलिअलि भनिहाल्नुभयो, हेर्न पाइएन, धेरै अगाडि ब्रेकअप भएछ होइन।
फिल्मभित्र
अब फिल्मभित्रको सत्य र निशाको लभ हेरौँ, त्यसको लागि फागुन 23 गतेबाट हलमा लाग्दैछ होस्टेल 3 भन्दै आजको लागि thank you so much यो समयको लागि।
हजुर हजुर हजुर। Thank you so much
फेरि बसौँ।
thank you so much.
दाइ, thank you, thank you.